नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो कार्यक्रममा जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। लगातार दुई निर्णय हुँदा पनि कुलमानले किन जोडेनन् उद्योगको लाइन? माओवादीद्वारा समान्तर कमिटीलाई अवैध घोषणा। आन्दोलन र प्रतिआन्दोलनको छायामा त्रिभुवन विश्वविद्यालय। अख्तियारलाई भ्रष्टाचारमा अनुसन्धान गर्न टाइम कार्ड। यी सम्पूर्ण विषयमा जानकारी। 25 दिनको अवधिमा प्रहरी स्टन्टमा 3 भिआइपी। लीला लभ मुछिएको मानव तस्करी प्रकरणमा थप 2 जना पक्राउ। पूर्व मन्त्री लीला लभ सहित 9 जनालाई थप 7 दिन हिरासतमा राख्न अनुमति। 21 वर्षअघि चक्रे मिलनको हात छिनाएको घटनामा जेल गए मनाङ्गे। मनाङ्गेको पद खारेजीको सूचना टाँस्न सर्वोच्चमा पत्र कुर्दै सभामुख। आफन्तको घरमा लुकेर बसेका थिए मनाङ्गे। यस सम्पूर्ण विषयमा जानकारी। उपनिर्वाचनमा तालमेल गर्न माओवादीले दियो स्थानीय कमिटीलाई नै अख्तियारी। रूपन्देहीमा बयानपछि रवि लामिछाने भन्छन्, बाघखोरमा थुनिँदैमा स्याल कराएर केही हुनेवाला छैन। एनआरएन विवाद मिलाउन घलेले बोलाए उच्च स्तरीय बैठक समिति। सुरु गरौँ खबर विस्तारबाट। रूपन्देहीमा बयानपछि रवि लामिछाने बाघखोरमा थुनिँदैमा स्याल हुँदैन भन्ने विवरण दिएका छन्। सहकारी रकम अपचलन अभियोगमा अनुसन्धानका लागि भैरवा लिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान बुधबार पनि लिएको छ। लामिछानेसँग मंगलबार करिब 5 घण्टा बयान लिएपछि नसकिएपछि बुधबार पुनः लिएको हो। सहकारीको रकम अपचलन, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका लामिछानेलाई पोखराबाट मंगलबार दिउँसो भैरवा लगेर सहकारी वकिलको कार्यालयमा बयान लिएको थियो। पहिलो दिनको बयान सकेर निस्किने क्रममा लामिछानेले बाघलाई खोरमा थुन्दैमा स्याल नहुने बताएका छन्। लगातार दुई निर्णय हुँदा पनि कुलमानले किन जोडेनन् त उद्योगीहरूको लाइन? यसबारे आउनुहोस् चर्चा गरौँ। लगातार दुई निर्णय हुँदा पनि नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङले उद्योगलाई लाइन जोडिदिएका छैनन्। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा काटिएका उद्योगीका मंगलबार पनि साँझसम्म पनि उनलाई लाइन जोडेका छैनन्। किन जोडेनन् त? नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बोर्ड बैठकले मंगलबार लाइन जोड्ने निर्णय गरेको थियो। त्यसअघि आइतबार बसेको मन्त्री परिषदको बैठकले 24 घण्टाभित्र लाइन जोड्ने निर्णय गरेको थियो। मन्त्री परिषदले लाइन जोड्न निर्णय गरेको 48 घण्टा बित्दा समेत उनले लाइन जोडेका छैनन्। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्द्र कुमार घलेले बिस्तारै सबै उद्योगमा लाइन जोडिने बताएका छन्। उनले भने, गृह कार्य गरिरहेका छौँ, बिस्तारै सबै उद्योगमा लाइन जडान हुन्छ। अहिले भारतीय बजारमा गरिएको बिड लाइनलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। प्राविधिकरणले नेपालमा प्रयोग गरेर बेचेको विद्युत भारतलाई बेच्दै आएको छ। भारतले बजारमा पठाउने बिजुली अघिल्लो दिन नै बिड गर्नुपर्छ। काटिएका उद्योग करिब 200 मेगावाट विद्युत उपयोग हुने प्राधिकरणले जनाएको छ। यसैगरी अख्तियारलाई भ्रष्टाचार अनुसन्धान गर्न ट्याम दिएको छ। सार्वजनिक पद धारणा गरेकाहरूले अख्तियार दुरुपयोग गरी भ्रष्टाचार गरेको विषयमा अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई ट्याम कार्ड लगाउने गरी तयार गरिएको छ। यसका लागि कानुन नै निश्चित भएको र यसमा यसरी नै तोकेर जानुपर्नेमा सबैले जोड दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक र सदनमा विचाराधीन छ। प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको यो विधेयकमाथि दफादार छलफल भइरहेको छ। समितिले पनि रहस्यराम थानीको नेतृत्वमा उपसभापति गठन गरेर विधेयकमाथि गहन बहस गरिरहेको छ। थानी नेतृत्वको उपसभापति अख्तियारबाट समयमै अनुसन्धान गरेर भ्रष्टाचारको विषय किनारा लगाउने गरी काम गर्न र वर्षौंदेखि रोकिएका मुद्दाहरूलाई पनि विचाराधीन भएका मुद्दाहरूलाई छिटोमा छिटो सबैले भ्रष्टाचार जन्य गम्भीर विषयको मुद्दा बेलैमा टुङ्गो लगाएन भने अख्तियारमा मुद्दा दर्ता भएर अख्तियारले हेर्ने प्रोसेस सुरु भएपछि ती वर्षभित्र टुङ्गो लाग्नै पर्ने भनेर समय तोक्ने उपस्थितिमा सबैले सहमति जनाएका छन्। उपसमिति सदस्य बुद्धिमान तामाङले हामीसँग भनेका छन्, समय तोक्ने भन्ने विषय भन्नेमा पनि छलफल भइरहेको छ। सार्वजनिक पद धारणा गरेका व्यक्तिले भ्रष्टाचार गर्नका लागि आफ्नो पदको दुरुपयोग गरेको बारे अनुसन्धान गर्ने अधिकारी अख्तियारले बताएको छ। तर कतिपय मुद्दा अनुसन्धानकै क्रममा रहेको भन्दै अख्तियारले लामो समयसम्म पनि अघि नबढाएको सन्दर्भमा कानुनमै समय सीमा तोक्न पहल भएको यसैले बताएका छन्। उदाहरणका लागि सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड भ्रष्टाचारको आरोप लागेपछि तत्कालीन मन्त्री गोकुल बास्कोटाले राजीनामा दिए। 2076 सालमै सतहमा आएको यो विषय आजको दिनसम्म पनि अख्तियारले अनुसन्धान गरेको छैन। यस्ता विषय समयमै निष्कर्षमा पुर्याउन भन्दै अख्तियारलाई समय सीमा तोकेर मुद्दा हेर्न अधिकार दिने गरी कानुन बनाउनु पर्ने सांसदहरूले एकमत राखेका छन्। कति वर्ष राख्ने भन्ने कुरा मिल्न बाँकी छ। 1, 2, 3 वा कति वर्ष राख्ने भनेर हामी बीच एक मत छलफल भइरहेको छ, तर समय राखेरै जाने विषयमा उपसमितिले एक मत छ। समितिका एक सदस्यले भने अन्तर्राष्ट्रिय क्षेत्रको भए 3 वर्ष कि राष्ट्रियभित्रको भए 1 वा 2 वर्ष भन्नेमा पनि सबैले सहमति जुटाउनु पर्नेमा विशेष ध्यान दिनुपर्ने बताएका छन्। जति अनुसन्धान दुरुपयोग अनुसन्धान गरे पनि, जति जे जे गरे पनि आखिर आफ्नो मान्छेलाई भ्रष्टाचारबाट उम्काउने र आफ्नो मान्छेले भ्रष्टाचारबाट जोगाउने खेल आजभन्दा 50 वर्ष पहिलेदेखि नै अहिलेसम्म चल्दै आएको छ। अहिले त झन् यस विषयमा आफ्नो मान्छेलाई कसरी बचाउने भन्नेमा ठुला मन्त्रीदेखि ल्याएर मन्त्रीसम्म सम्पूर्ण प्रधानमन्त्रीसम्मले आफ्नो मान्छे बचाउने खेल भइरहेको छ। जे होस्, नेपालमा सत्य तथ्य रूपमा भ्रष्टाचारीलाई कैद गरेर जेल जीवन गर्ने हो भने पार साँच्चै नै मानिसहरूले आफ्नो राहत पाउने थिए भन्नेमा सबै विश्वस्त छन्। यसैगरी 21 वर्ष अघि चक्रे मिलनको हात छिनालेको घटनाले जेल गए मनाङ्गे। 21 वर्ष अघि गुण्डा नाइके चक्रे मिलन गुरुङको हात छिनालेको घटना गुण्डागिर्दीको पृष्ठभूमिबाटै राजनीतिमा आएका दीपक मनाङ्गे मंगलबार जेल चलान भएका छन्। सर्वोच्च अदालतले उच्च अदालतले गरेको यसअघि फैसलालाई नै सदर गर्दै उनीमाथि 5 वर्ष जेल सजाय हुने ठहर गरेसँगै उनलाई मंगलबार बिहान प्रहरीले राजधानीको सानो भर्याङ क्षेत्रबाट पक्राउ गरेको थियो। पक्राउ परेसँगै काठमाडौँ जिल्ला अदालतमा पेश भएका उनी लगतै डिल्ली बजार कारागार चलान भएका हुन्। गुण्डागिर्दीकै पृष्ठभूमिबाट राजनीतिमा आएका मनाङ्गे दुई पटक गण्डकी प्रदेशसभा सदस्य निर्वाचित भए भने पटक पटक मन्त्री समेत भएका छन्। मनाङ्गे यसअघि भुक्तान गरिसकेको सजाय कट्टा गरेर अब 2 वर्ष 4 महिना 1 दिन कारागार बस्नुपर्ने बताइएको छ। ठेक्कापट्टा र असुली धन्दामा कुरा नमिलेपछि मनाङ्गे समूहले चक्रे मिलनमाथि 2061 सालमा आक्रमण गरेको थियो। सो क्रममा चक्रे मिलनको हात छिनेको थियो। सोही घटनाको मुद्दा अहिले माथिल्लो अदालतबाट फैसला भएसँगै कार्यान्वयनमा आएको हो। मनोनयन दर्ता अघि नै घरदैलो अभियानमा जुटेका छन् दलहरू। मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि गौरीशङ्कर गाउँपालिकामा राजनीतिक दलका नेताहरू घर दैलो अभियानमा जुटेका छन्। राजनीतिक दलहरूले उम्मेद्वारको टुङ्गो लगाएसम्म घर दैलो अभियान सुरु गरेका हुन्। 2079 को स्थानीय तह निर्वाचनमा गौरीशङ्कर गाउँपालिका श्याम सुन्दर तामाङ उपाध्यक्ष पदमा निर्वाचित भएका थिए। हृदयघातका कारण उनको मृत्यु भएपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। निर्वाचनमा आयोगले मङ्सिर 2 गते मनोनयन दर्ता गर्ने मिति तोकेको छ। नेपाली काङ्ग्रेस स्वर्गीय श्याम सुन्दर तामाङकी धर्मपत्नी पाददिकी तामाङ नेकपा एमालेबाट, उमा शेर्पा माओवादी केन्द्रबाट, निलमेल शेर्पा एकीकृत समाजवादीबाट, रबिन खड्का र राप्रपा नेपालबाट मानकुमारी श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरिएको छ। गत निर्वाचनमा काङ्ग्रेस र माओवादी केन्द्रबीच गठबन्धन भए पनि यसपटक एक्ला एक्लै चुनाव लड्न लागेका हुन्। गाउँ किसानहरू धान र कोदो लगायतका बाली भित्राइरहेको बेला नेताहरू घर दैलो अभियान गरिरहेका छन्। मतदातालाई भेट्न उनीहरू खेतबारीमै पुगेका छन्। नेपाली काङ्ग्रेसले आफ्नो चुनावी अभियान गौरी शङ्कर गाउँपालिका वडा नम्बर 5 झोर्लेमा सभा गरेर सुरुवात गरेको छ। काङ्ग्रेसले स्वर्गीय श्यामसुन्दर तामाङको अधुरो काम पूरा गर्न उनकी धर्मपत्नी पारदर्शिकी तामाङलाई उम्मेद्वार बनाएको जनाएको छ। त्यस्तै नेकपा एमाले चुनावी अभियान गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 7 शिल्पासरबाट सुरु गरेको छ। एमाले उमा शेर्पालाई उम्मेद्वार बनाएको छ। उनी निर्माण व्यवसायी हुन्। त्यस्तै माओवादी केन्द्रले निमलकी शेर्पालाई उम्मेद्वार घोषणा गरेपछि घर दैलो अभियान तीव्र बनेको छ। निमलेकी शेर्पा यस क्षेत्रका विभिन्न सामाजिक कार्यहरूमा संलग्न रहेकी छिन्। उनी स्थानीय स्वास्थ्य स्वयंसेविका र सामुदायिक मेलमिलापकर्ता समेत रही काम गर्दै आएकी छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले गौरीशङ्कर गाउँपालिका वडा नम्बर 5 गुरुफुल्की मनकुमारी श्रेष्ठलाई उम्मेद्वार घोषणा गर्दै घर दैलो अभियान सुरु गरेको छ। श्रेष्ठ विभिन्न सामाजिक कार्यमा सक्रिय र स्थानीय राजनीतिक सेवामा समेत समर्पित छन्।
त्यस्तै एकीकृत समाजवादीले पनि आफ्नो उम्मेद्वार गौरी शङ्कर गाउँपालिका वडा नम्बर 5 मा घामताराका रबिना खड्कालाई घोषणा गरेको छ। खड्का विद्यार्थी आन्दोलनबाट उदाएका र विभिन्न सङ्घ संस्थाबाट सक्रिय युवा नेता हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने अझै उम्मेद्वार चयन गरेको छैन। चुनाव आउनुभन्दा 2 महिना अघिबाटै घर दैलो कार्यक्रममा जोड्छन्। घर दैलो कार्यक्रममा त के खेतबारीमा गएर घाँस दाउरासम्म बोक्छन्। जब जितेर जान्छन् फर्केर अर्को चुनाव नआएसम्म आउँदैनन्। विकासको कुरा त परै हो, विकास त गर्न छैन। अब देख र के छ कसो छ भनेर ट्याम ट्याममा एक सालमा एकचोटि समेत गाउँ फर्केर आउँदैनन्, ठाउँ फर्केर आउँदैनन्। जबसम्म जित्दैनन् तबसम्म दिनको 10 फेर खुट्टा ढोग्ने गर्छन्। जब जितेर जान्छन् 5 वर्षसम्म फर्केर आउँदैनन्। विकासको नाममा बी समेत नल्याउन सक्नेले राजनीतिमा उठेर जित्नुको कुनै फाइदा औचित्य छैन। त्यसैले दर्शक श्रोताहरू, तपाईलाई कसले काम गर्छ, कसलाई ठिक लाग्छ र कसलाई राम्रो लाग्छ, कसले काम गर्छ जस्तो लाग्छ त्यसैलाई मात्र उम्मेद्वार छानेर त्यसलाई भोट दिनुहोस्, ताकि तपाईँको भोट खेर नजाओस्। तपाईँले दिएको भोटले केही न केही तपाईँको स्थानीय ठाउँमा विकास होस् भन्ने हाम्रो पनि चाहना छ। कृपया राम्रोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई छानेर जानुहोला। यो तपाईहरूलाई अग्रिम शुभकामना सहित। अब लागौँ अर्को समाचारतर्फ। खानेपानी मन्त्री चढ्छन् 3 गाडी, नियम विपरीत उपसचिवदेखि स्वकीय सचिवसम्मलाई सवारी सुविधा। खानेपानी मन्त्रालयमा सवारी साधनको व्यापक दुरुपयोग भइरहेको पाइएको छ। नियम अनुसार मन्त्रीसहित 5 जना कर्मचारीले मात्र सरकारी गाडी चढ्न पाउनुपर्नेमा 20 जना कर्मचारी गाडी चढिरहेका छन्। मन्त्रालयको आफ्नो गाडी 9वटा मात्र छ, तर मातहतका निकायबाट झिकाएर मन्त्रीदेखि कर्मचारीले गाडी चढिरहेका छन्। खानेपानी मन्त्रालयबाट प्राप्त विवरण अनुसार मन्त्री दीपक यादवले 3वटा गाडी लिएका छन्। गृह मन्त्रालयबाट मन्त्रालयलाई हस्ताक्षर गरेको बा 2 झ 1076 नम्बरको हुन्डाई कार चढ्दै आएका मन्त्री यादवले बा 2 झ 6691 नम्बरको टोयोटा प्रोड पनि प्रयोग गर्दै आएका छन्। 6691 नम्बरको प्राडो खानेपानी मन्त्रालयका पूर्व सचिव रामआधार शाहले चढ्दै आएका थिए। खानेपानी मन्त्रालयमा सचिव हुँदा प्रयोग गरेको गाडी शाहले राष्ट्रिय सतर्कता केन्द्रमा सरुवा हुँदा 9 महिना र नेपाल ट्रकको कार्यालयमा सरुवा भएर जाँदा केही समय प्रयोग गरेका थिए। शाह अहिले ट्रकको कार्यालयमा सचिव छन्। मन्त्रालयले ताकेतापछि शाहले गाडी फिर्ता गरेका थिए। गृह मन्त्रालयबाट हस्ताक्षर गरिएको उक्त कार अहिले भने मन्त्री यादवको निवासमा राखिएको छ। कार बिग्रिँदा मन्त्रीज्यू प्राडो चढ्नुहुन्छ, प्राडो बिग्रिँदा कार चढ्नुहुन्छ, तर मन्त्रालयका एक सहसचिवले हामीसँग बताएका छन्। त्यसैगरी मन्त्री यादवले बा 12 5050 नम्बरको फोर्स गाडी पनि आफूसँगै राखेका छन्। मन्त्री यादवले उक्त गाडी चढ्दै आएका छन् भने जिन्सीमा भने उक्त गाडी मन्त्रीको सचिवालयमा जिम्मा भनेर।